मेरो लाइट पुग्यो त। फेरि मुढा हाल्यो सुन्नु। त्यो कमाइ त मात्रै गर्छु। कस्तो यो कुल परेकै भए चाहिँ बसिहाल्छ नि। झन् अझ नयाँ कपाल आएछ भने कति राम्रो। यो फुटा दामी आउँछ। काबुको 4-5 हजार रुपियाँ भयो भने त घर बसी बिताउनु। त्यति भए त भइगयो। अलिअलि अब न त छम्ने जाउँ न 1-2 वर्षमा। फेरि भाडा चाहियो। काम गर्ने भयो। साह्रो बसी बसी कमासी। चलाएको हातले चलाएको। दुई मेसिन हालेको त्यो जाने एउटा यो मेसिन लैजाउँ, तिनवटा मेसिन ल्याएको तिनवटा मेसिन। कता त्यति कमायो भने कता डोल्सी त्यो बोल्नु स्याउ मात्रै रगाल्छ बढी। स्याउ टिप, घाँस काट, टमाटर यता गर, दाउरा काट।
खान्जा पहिला खन्टिने गकर। अरू सुरु। तर रोड टिप्ने त दिए बेला। मोबाइल खिचाउन।
ट्याक्क अनि छुट्टी भेटिन्, लौ त हजुर कपाल खाऊ भन्ने हुन्छ। लौ त उ गर। त्यो गाली ताली सिलाइदेऊ अहिले।
लुरे।
फेरि किन भनेर हुन्छ त भनेर पाइदियो। त्यो गाली ताली सिलाइदियो, पाइयो, गयो त भन्छ, एक्लै अल पनि लामा लामा झुराया। त्यो अल पनि ल्याउन। सानो सानो अल त्यो 2 साल त्यही भयो। पानी भिन्डी आइजान। अनि बाहिर डुली भित्र कसो गर्ने त ढोका पोल्ने। अँ, जाने। ए, पोल्या घोगा र खाउसी त हुन्छ काँक्रा भन्ने। त्यसो स्याउ पनि त्यो खायो होला। त्यहाँबाट त्यो ढङ्ग छ त्यो हरि। त्यो भयो, त्यो महाजनले त्यो अर्को ल्याएको खाउ खाउ पछि निर्भर के म त्यहाँ सुतेको थिएँ। कहिले पागल त्यहाँबाट त्यो रहेछ अनि उही त्यो पातलो जसबिटै बुहारी राख्यो। त्यहाँबाट त्यतै अर्को अरू त्यतै के कुरो गर्ने होला? अब गर्नु ला लो त्यही 8 वटा स्याउ खानु भन्ने अनि भन्थ्यो। भयो हाम्रो ठुलो अरू खाइकै लाग्यो नि।
के? अरू नखाऊ।